नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर विजय आवाज उपस्थित भएको छु। स्वरमा थोरै खराबी आए पनि तपाईमाझ हामी आज पुरा कार्यक्रम प्रस्तुत गर्नेछौँ। नेपाली कला क्षेत्रमा आज दिनभर के कस्ता गतिविधि भए ती सबै कुरा तपाईमाझ हामी एकपछि अर्को रूपमा प्रस्तुत गर्नेछौँ। तपाईँले पुरा कार्यक्रम हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, चलचित्र पत्रकार सङ्घ नेपालको 10औं महाधिवेशन सकिएको छ र 10औं महाधिवेशनबाट अध्यक्षमा समीर बलामी पुनः निर्वाचित भएर आएका छन्। समीर बलामी र उनको टिमलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ। यो कार्यकाल उनको गजब बितोस् र यो कार्यकालमा नेपाली चलचित्र पत्रकारहरूको हकहितका लागि थुप्रै कार्यक्रमहरू हुन् र विशेष गरी चलचित्र पत्रकार सङ्घलाई बेला बखत राजनीतिक जुन मुद्दा छ, राजनीतिको वरिपरि रहेको आरोप समेत लाग्दै आएको छ। पत्रकारिता क्षेत्र आफैमा राजनीतिबाट अलिकति टाढा रहनुपर्छ। यसपटकको कार्यकाल जुन रहेको छ कार्यसमिति, यो जुन राजनीतिक परिपाटीबाट टाढा रहनेछ भन्ने हाम्रो अपेक्षा छ। चलचित्र पत्रकार सङ्घ नेपाल जसले 150 भन्दा बढी सदस्यहरू र 13 भन्दा बढी शाखामा रहेको चलचित्र पत्रकार सङ्घ नेपाल साँच्चीकै एउटा पत्रकार महासङ्घको अभिन्न अङ्ग पनि बनेको छ एसोसिएट संस्थाको रूपमा र जति पनि पत्रकारिता गर्ने, त्यो पनि चलचित्र बिटलाई लिएर पत्रकारिता गर्ने साथीहरूमध्ये कार्यसमितिमा पुग्नुभएका साथीहरू हुनुहुन्छ। उहाँहरूले चलचित्र पत्रकार सङ्घको मर्यादा, चलचित्र पत्रकार सङ्घको एउटा जुन नाम छ त्यसलाई जोगाउँदै अगाडि बढ्नुहुनेछ र पत्रकारहरूको हकहितका लागि पछिल्लो समयको डिजिटल युग, त्यसपछि गएर पछिल्लो समयको डिजिटल पत्रकारिता समेत आत्मसात गर्दै काम गर्नुहुनेछ र त्यही अनुसार अगाडि बढ्नुहुनेछ भन्ने हाम्रो शुभकामना छ। फेरि पनि म एकपटक चलचित्र पत्रकार सङ्घ नेपालको नवनिर्वाचित कार्यसमितिलाई हिट नेपाल परिवार धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छ। यही शुभकामना सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र महाराज धीराजमा नायिका पूजा शर्माको प्रवेश भएको छ। नायिका पूजा शर्मा जसले back to back cinema sign गरिरहेकी छन् र कतिपयले भन्ने गर्छन् पूजाको बिहेपछिको जुन फिल्मी करियर छ त्यो झन् बलियो बन्दै गएको अवस्था छ र उनले परीक्षित सेनको निर्देशनमा विराज विष्टले निर्माण गर्न लागेको चलचित्र महाराज धीराज साइन गरेकी हुन् र मलाई जानकारी भएअनुसार चलचित्र महाराज धीराजमा उनी महारानीको भूमिकामा देखिँदैछिन्। चलचित्र महाराज धीराजमा पुष्प खड्का महाराज धीराजको रूपमा देखिँदैछन् भने उनको महारानीको रूपमा पूजा शर्मालाई हामी देख्न सक्छौँ। पूजा शर्मा जसको अभिनय, जसको स्टारडम, जसको विभिन्न कारणले चर्चा हुने गर्छ र महाराज धीराजमा उनी जोडिनु आफैमा यो फिल्मको लागि पनि प्लस पोइन्ट छ र पूजाले आफ्नो जुन भूमिका छ त्यो भूमिकालाई गजबसँग निर्वाह गर्न सकुन्, हाम्रो धेरै धेरै शुभकामना छ। यो सिनेमाको छायाङ्कन अब केही समयमा सुरु हुनेछ। मैले बुझेअनुसार वैशाखको दोस्रो साताबाट यो सिनेमाको छायाङ्कन सुरु हुनेछ र महाराज धीराजमा यसभन्दा अगाडि तपाईँले केकी अधिकारीलाई पनि पाइसक्नु भएको छ। अरू थुप्रै कलाकार छन्। पूजा शर्मा र महाराज धीराजको टिमलाई धेरै धेरै शुभकामना। आशा गर्छु पूजा शर्माले महाराज धीराजमा आफ्नो गजबको अभिनय देखाउनेछिन्। दर्शकवृन्द, आज एउटा नयाँ चलचित्रको टिजर रिलिज भएको छ र त्यो सँगसँगै यो सिनेमाको प्रदर्शन मिति पनि तय गरिएको छ। सिनेमाको नाम हो काजी। उसो त काजी चैतको 27 गतेबाट आउनुपर्ने हो, तर चैतको 27 गते यो फिल्म आउन सकेन। अब आउनेछ काजी नयाँ डेटमा र त्यो नयाँ डेट रहेको छ जेठको 8 गते। तपाईँलाई म जानकारी गराउँछु, सिनेमाको टिजरमा अझ भनौँ यो जुन रहेको छ यसमा नायिका केकी अधिकारी र काजीको मुख्य भूमिकामा रहेका कलाकार विपिन कार्कीलाई देखाइएको छ। यसलाई प्रिभ्यू भनिएको छ, भने चाहिँ टिजर फेरि आउनेछ। र यो जुन सिनेमा छ यसको टिजरमा विवाह गरेको पहिलो रात जुन लागिरहेको छ, काजी बसिरहेका छन्, केकी अधिकारी आएकी छन्, उनले जुन हेर्ने कुरा गर्छिन्, त्यसमा मलाई सोध्नुपर्छ र भनेर काजीले भन्छन्। त्यसपछि केकी अधिकारी भन्छिन् कि मलाई मेरी आमाले कुनै पनि काम गर्नुभन्दा अगाडि उहाँलाई सोध्नुहोस् भन्नुभएको छ भनेर भनेकी छन्। दर्शकवृन्द, यो साँच्चैमा निकै नै राम्रो डायलेक्ट छ। कजिनी पात्रको रूपमा केकी अधिकारीलाई देख्न सकिन्छ। काजी क्लासिक लभ स्टोरी सिनेमा रहेको बताइएको छ र यो सिनेमा जुन रहेको छ यो सिनेमा तपाईँले हेर्नुभयो भने दर्शकको लागि विशेष हुनेछ र विपिन कार्की आफैले पनि यो सिनेमालाई लिएर उत्साह व्यक्त गरेका छन्। रामप्रसाद रिजालको प्रस्तुतिमा तयार भएको सिनेमामा विपिन र केकीसहित गरिमा शर्मा, प्रकाश घिमिरे, हेमन्त बुढाथोकी, विशाल पहाडी, विनोद नेउपाने, रश्मि भट्ट, हिमाला गौतम लगायत कलाकारको अभिनय रहेको छ। रिजाल एन्ड रिजाल प्रोडक्सनको ब्यानरमा निर्माण भएको सिनेमालाई लक्ष्मण रिजालले गरेका हुन्। प्रदीप भारद्वाजको लेखन रहेको सिनेमामा चिन्तन राज भण्डारीको छायाङ्कन, कालीप्रसाद बाँसकोटाको सङ्गीत, ओजस्वी ओझाको प्रोडक्सन डिजाइन र रङ संयोजन श्याम कुँवरको रहेको छ। दर्शकवृन्द, आशा गर्छु यो सिनेमाले दर्शकहरूको मन जित्नेछ। कविराज गहतराज यो सिनेमाका नृत्य निर्देशक हुन् र यो सिनेमालाई श्रीराम बालाजी फिल्म्सले वितरण गर्नेछ। सिनेमामा तपाईँले बनी शाह र विपिन मल्लको सम्पादन देख्नुहुन्छ। दर्शकवृन्द, पक्कै पनि आशा गरौँ काजी विशेष बन्नेछ र केकी अधिकारी र विपिन कार्कीको यो डाइलेक्टले पनि मन छुन्छ। अब हामी आशा गर्छौँ कि यो सिनेमा पुरा हेरेपछि दर्शकले अझै मन पराउनुहुनेछ। जेठको 8 गतेबाट काजी आउँदैछ। हामी काजीलाई प्रतीक्षा गरिरहेका छौँ। दर्शकवृन्द, यही वैशाखको 4 गते चलचित्र लाली बजारको ट्रेलर रिलिज भयो र यो सिनेमाको ट्रेलरले हङ्गामा मचाएको छ र एकदमै गजबको वर्ड अफ माउथ छ है। यसको जुन ट्रेलर छ यसको वर्ड अफ माउथ निकै गजब छ। सामाजिक सञ्जालमा एकदमै धेरै तारिफ छ र सेलिब्रेटीदेखि लिएर हरेकले प्रशंसा गरिरहेका छन्। सर्टकोड आर्ट्सले निर्माण गरेको फिल्म लाली बजारको ट्रेलर छोटो समयमा नै युट्युब ट्रेन्डिङको चार्टमा प्रवेश गर्न समेत सफल भएको छ। हाल मुभी चार्टतर्फ यो 3 नम्बरमा रहेको छ। सार्वजनिक ट्रेलरमा देखाइएको आमा र छोरीबीचको कथालाई दर्शकले रुचाएका छन्। नायिका स्वस्तिमा खड्का, बाल कलाकार समयरा थापाको भूमिकालाई दर्शकले एकदम मन पराएका छन्। वादी समुदायको महिलाको भूमिकामा अभिनेत्री स्वस्तिमा खड्का देखिएकी छन् र तपाईँले फिल्ममा रविन्द्र सिंह बानिया, त्यस्तै गरी समयरा थापा, प्रशंसा सुवेदी, विशाल देवकोटा लगायत देख्नुहुन्छ। उनीहरूको कामलाई दर्शकले एकदम मन पराएको अवस्था छ। छोरीको रक्षाको लागि आमाले गर्ने सङ्घर्षलाई फिल्म लाली बजारमा प्रस्तुत गरिएको छ। सिनेमालाई एम थापाले निर्देशन गरेका हुन्। प्रदीप भट्टराई फिल्मका कार्यकारी निर्माता हुन् दर्शकवृन्द र यो सिनेमा तपाईँले रविन्द्र सिंह बानिया र म्याक्स दिपेश खत्रीको निर्माण पाउनुहुनेछ। यसको के दिउँ म बैना भन्ने गीत चर्चामा छ। मिठो संसार भन्ने गीतले पनि चर्चा पाएको छ। वैशाखको 18 गतेबाट यो सिनेमा आउँदैछ। लाली बजारको ट्रेलरले हङ्गामा मचाएको छ। गीत ब्लकबस्टर भइसक्यो, अब फिल्म मात्र ब्लकबस्टर हुन बाँकी छ। हामी प्रतीक्षा गरिरहेका छौँ। दर्शकवृन्द, चलचित्र रामनाम सत्य हलमा लागिरहेको छ र रामनाम सत्य हलमा लागिरहेको समयमा तपाईँलाई थाहा नै छ, दर्शकले मन पराइरहनु भएको छ। व्यापारिक रूपमा लगभग लगभग 3 करोड नजिक पुगेको छ यो सिनेमा र यो सिनेमाको दोस्रो साताको शनिबार नायक विराज भट्ट हल हलमा कुदिरहेका छन्। र यही क्रममा तपाईँले विशेष गरी रामनाम सत्यको बारेमा विभिन्न खालका खबरहरू पाउनुभयो। कतिपयले समीक्षा लेखे, स्पोन्सर गरे, कतिपयले सिनेमाको नेगेटिभ रिभ्यू गरे, तर दर्शकहरूले सिनेमालाई मन पराइरहेका छन्। अब दर्शक जनार्दनले सिनेमालाई मन पराइसकेपछि अरूको के लाग्छ र? हिजो मात्र शनिबार हल पुगेका विराज भट्टलाई यो नेगेटिभिटी जुन भइरहेको छ यो बारेमा पत्रकारले प्रश्न सोधेका थिए। विराज भट्टले यसको जवाफ आफ्नै शैलीमा दिएका छन्। एकछिन विराजको जवाफ यहाँ सुन्नुहोस्।
त्यो वास्तवमा कस्तो हुन्छ भने त्यो थोरै चरित्रहरू त्यस्ता हुन्छन् होइन, र हामीसँग धेरै मान्छेले चाहिँ भनौँ धेरै हाम्रा दर्शकहरूले चाहिँ यो सिनेमालाई माया गरेका छन्। त्यसले गर्दाखेरि त्यो भिडमा कुनै नकारात्मक कुराहरू कसैले उठाउँछ भने त्यसलाई पनि हामीले स्वीकार्नुपर्छ त्यो चिजलाई, किनभने हामीसँग जो पोजिटिभ एनर्जी छ नि, जो दर्शकलाई हेर्ने रियल अडियन्स भनौँ न, थिएटरमा हेर्ने, त्यो त तपाईँले देखिहाल्नुभयो होइन। उहाँहरूले सिनेमालाई असाध्यै माया गरेका छन्, सिनेमा रुचाइएको छ र बिस्तारै बिस्तारै सिनेमाले जुन प्रकारले अहिले महिलाहरूको सङ्ख्या जसरी बढेको मैले आफूले नै अनुभव गरेँ, पाएँ, तपाईँले पनि देख्नुभयो। त्यसले गर्दाखेरि हाम्रो सिनेमालाई मेन हामी कसको लागि सिनेमा बनाएको हो भने दर्शकको लागि। यी दर्शक जो थिएटरमा आएर सिनेमा हेर्छन् उहाँले सिनेमा राम्रो छैन भनिदियो भने त्यो हामीले सोच्नुपर्ने विषय हुन्छ कि हामीले साँच्चै दर्शकलाई इन्टरटेन गर्न सकेनौँ, दर्शकले हाम्रो सिनेमालाई रुचाइदिएन। र केही मान्छेहरूकोबाट नकारात्मक कुरा आउँछ भने त्यसमा पनि के छ भने उहाँहरूले त्यस्तो नगरिदिँदाखेरि पनि राम्रै हो। दर्शकको प्रतिक्रिया बुझेर दर्शकले कसरी यो सिनेमालाई हेरिराखेका छन्।
जस्तो होइन, नकारात्मक कुरा पनि अहिले पछिल्लो चरणमा सोसल मिडियामा चाहिँ बुस्टिङ गरेर नकारात्मक कुरालाई फैलाउने काम पनि गरिएको छ क्या। यसलाई कसरी यो किन के गर्न खोजेको हो भन्ने लाग्छ तपाईँलाई? जस्तो बुस्टिङ नेगेटिभ कमेन्ट गर्न पाइन्छ, राम्रो नराम्रो छुट्याउन पाइन्छ, तर त्यसलाई नै बुस्टिङ गरिएको छ कि यो कुरालाई कसरी लिनु भएको छ तपाईँ?
हेर्नु, सिनेमा भनेको के हो भने म सिनेमाको कलाकार मात्रै होइन, म सिनेमाको मेकर पनि हो। मेरो आफ्नो प्रोडक्सन हाउसबाट म सिनेमा पनि बनाउँछु म, है, म डिरेक्टर पनि हो।
लगानीकर्ता पनि हो।
र हामीले सिनेमा बनाउने भनेको दर्शकको लागि हो होइन। एकजनाको प्रतिक्रिया त्यति महत्त्वपूर्ण हुँदैन, एउटा भ्रम सिर्जना गर्न सक्लान् उनीहरूले, तर थिएटरमा आएका मान्छेहरूले मन पराइदिएपछि त्यो चिज त्यति इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि हामीले प्रतिक्रिया लिने भनेको दर्शकहरूको हो। दर्शकहरूको प्रतिक्रिया र दर्शकहरूको चाप कति छ त थिएटरमा। आज दोस्रो हप्तामा पनि जसरी हाउसफुलका साथ गइराखेको छ र पहिलो हप्ताको भन्दा अब अहिले चाहिँ आएर हाम्रो महिला दिदीबहिनीहरूको सङ्ख्या बढेको मैले पाएँ र उहाँहरूले सिनेमा धेरै राम्रो छ भनेको पनि पाएँ। त्यो भएपछि मलाई हाम्रो लागि एनर्जी भनेकै यही हो।
पक्कै पनि विराज भट्टले जवाब दिएका छन् र उनले विशेष गरी मानिसहरूको हेर्ने दृष्टिकोण कुरा हो। 100 जना मान्छे राम्रो भन्दा दुई चारजनाले नराम्रो भन्न सक्छन्, उनीहरूले आफ्नो तरिकाले विश्लेषण गर्न सक्छन्, तर दर्शकले दिएको माया अथाह भएको भन्दै खुसी व्यक्त गरेका छन्। दर्शक, माइकल चन्दको निर्देशनमा तयार भएको यो सिनेमा जहाँ तपाईँले विराज भट्ट, सुशील श्रेष्ठ, दिव्या रायमाझी, त्यस्तै गरी आयुष सिंह ठकुरी, सुपुष्पा भट्ट, खुसी कार्की, प्रशान्त ताम्राकार, सुनिल थापा, कनिज कोइराला लगायतका कलाकार देख्नुहुन्छ र यो सिनेमाले बक्स अफिसमा राम्रै व्यापार गरिरहेको छ। अब हेरौँ आगामी दिनमा फिल्मको व्यापार कस्तो हुनेछ र यसको एक्सन पाटो दर्शकलाई निकै छोएको अवस्था छ। सस्पेन्स पाटो, थ्रिलर पाटो, कथावस्तुमा एकपछि अर्को रूपमा पर्दा खुल्दै गएको कुरालाई पनि दर्शकले मन पराएका छन्। आगामी दिनमा रामनाम सत्यको व्यापार कस्तो हुनेछ म तपाईँलाई अपडेट गराउनेछु, तर रामनाम सत्यको बारेमा टिक्का टिप्पणी गरेलाई विराज भट्टले आफ्नै प्रकारको जवाब दिएका छन्। दर्शकवृन्द, नेपाली सिनेमाका मेगा स्टार हुन् अनमोल केसी। अनमोल केसी जसको पारिश्रमिक पनि सधैँ चर्चामा रहने गर्छ। तपाईँलाई थाहा छ अनमोल केसीले 4वटा सिनेमा आफ्नो पाइपलाइनमा रहेको भनेर घोषणा गरिसकेको अवस्था छ र सबैलाई थाहा छ अनमोल केसीले पारिश्रमिक 50 लाख लिने गरेका छन्। दर्शकवृन्द, 50 लाख पारिश्रमिक उनको सधैँ चर्चामा छ र नेपाली फिल्ममा महँगा अभिनेताहरूमध्ये सर्वाधिक लोकप्रिय र अग्रस्थानमा अनमोल केसी छन्। दर्शकवृन्द, तर मैले विशेष खबरबाट प्राप्त गरे अनुसार अनमोल केसीले एउटा नयाँ चलचित्रको लागि 60 लाख रुपियाँ पारिश्रमिक लिएका छन्। दर्शकवृन्द, उसो त अनमोल केसीलाई कतिपयले सेयरमा काम गर्नुपर्छ, पारिश्रमिक महँगो भयो पनि भनिरहेका छन्, तर अहिलेसम्म अनमोल केसीले सेयरमा काम गर्ने ट्राई भने गरेका छैनन्। तर उनले जेरी अनटप चलेपछि आफ्नो पारिश्रमिकलाई भने केही बढाएका छन्, 10 लाख बढाएको देखियो। अनमोल केसीले 60 लाख रुपियाँ पारिश्रमिक लिएका छन् र उनलाई 60 लाखको अफर आइरहेको छ भनेर मैले तपाईँलाई धेरै पटक भनेको पनि थिएँ, तर यसपटक भने अनमोल केसीले 60 लाख रुपियाँ पारिश्रमिक नै बुझेका छन्। दर्शक, यो आफैमा सुखद कुरा पनि हो, किनकि एउटा कलाकारले एउटा सिनेमाको लागि 1-1.5 वर्ष समय दिन्छ भने उसले पारिश्रमिक पनि राम्रो लिनुपर्छ र अनमोल केसीले यसपटक त्यस्तै गरेका छन्। हेरौँ अनमोल केसीको आगामी चलचित्रमा उनको पारिश्रमिक कति पुग्छ, तर एक चलचित्रमा भने अनमोल केसीले 60 लाख रुपियाँ पारिश्रमिक लिएको मैले बुझेको छु। अनमोललाई यी चारवटै जुन पाइपलाइनमा रहेका सिनेमा छन्, यी चारवटै पाइपलाइनमा रहेका सिनेमाको लागि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, तपाईँलाई थाहा छ एउटा सिनेमा ककाकिकी, यसको रिलिज मिति तय गरिएको छ। अब ककाकिकी रिलिज हुने भएको छ भदौको 19 गतेबाट। तपाईँलाई जानकारी गराउँछु दर्शकवृन्द, चर्चित टेलिभिजन सो कमेडी दरबारको टिमले निर्माण गरेको फिल्म हो यो र यो सिनेमा भदौको 19 गतेबाट आउँदैछ। एउटा पोस्टर रिलिज गरिएको छ, कलाकारको लुक्स पनि रिलिज गरिएको छ, जसमा अभिनेत्री गौरी मल्ल, तृप्ति नाडकर, रेखा थापा र अभिनेता महेश त्रिपाठीलाई क्यारेक्टर लुक्समा देख्न सकिन्छ। पोस्टरमा देखिएको कलाकारहरूको अनौठो अवतारले पनि फिल्मको कथालाई सस्पेन्स बनाएको छ। दर्शकको लागि यो उत्सुक हुने कुरा छ। यो फिल्मलाई विकी अग्रवाल र श्रद्धा प्रसाईले संयुक्त रूपमा निर्देशन गरेका हुन् र यो सिनेमामा अनिस बुढाथोकीको सहायक निर्देशन रहेको छ। फिल्ममा दिया मास्के, शिशिर वाङदेल, प्रकाश घिमिरे, माओसे गुरुङ, रियर राई, खड्कबहादुर पुन, सुवर्ण थापा, सुभाष गजुरेल, मनोज गजुरेल, एलिसा भोग लगायत कलाकारको पनि अभिनय छ। सुमन अग्रवालको कन्सेप्ट रहेको फिल्मको लेखन विकी अग्रवाल, विकास अर्याल र सरोज भण्डारी रहेका छन्। दर्शकवृन्द, त्यस्तै गरी विश्वास तिमल सिन्हाले पनि लेखेका छन्। दर्शकवृन्द, फिल्मलाई सुदीप बरालको टिमले खिचेको हो र यो सिनेमा जुन रहेको छ यसको पोस्टर आएको छ। तपाईँलाई पक्कै पनि मन पर्यो होला। सिनेमा भने रिलिज हुँदैछ भदौको 19 गते। चलचित्र ककाकीको टिमलाई हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँले रामनाम सत्यलाई मोफसल बाहिर पनि मन पराइरहनु भएको छ र मोफसल बाहिर मन पराइरहँदाखेरि नायक विराज भट्ट अहिलेसम्म मोफसल टुरमा निस्केका छैनन्। तर तपाईँलाई म जानकारी गराउँछु, नायक विराज भट्ट यही सोमबार अझ भनौँ भोलि चितवन पुग्दैछन्। चितवनका दर्शकसँग बिहान 10-11 बजेबाट बेलुका 5-6 बजेसम्म उनी चितवनका सबै हलमा पुग्नेछन्। उनी चितवनको जलमा पुग्नेछन्, इन्द्रदेव पुग्नेछन्, त्यस्तै गरी तपाईँले पर्साको म्याङ्गो जनज्योति पनि पुग्नेछन्। तपाईँ चितवनमा हुनुहुन्छ, जलमा हलमा फिल्म हेर्ने तयारी गर्दै हुनुहुन्छ, इन्द्रदेवमा फिल्म हेर्ने तयारी गर्दै हुनुहुन्छ, त्यस्तै गरी म्याङ्गो जनज्योति हल टाँडीमा फिल्म हेर्ने तयारी हुनुहुन्छ पर्सामा भने तपाईँ तयार रहनुहोला। नायक विराज भट्ट चलचित्र रामनाम सत्यलाई दर्शकले दिएको अपार मायाको लागि धन्यवाद दिन र दर्शकसँग बसेर फिल्म हेर्नको लागि चितवन आउँदैछन्। भोलि दिनभर सोमबार विराज भट्टसँग बसेर तपाईँले चितवनमा फिल्म हेर्न सक्नुहुन्छ। माइकल चन्द यसका निर्देशक चितवन पुगिसकेका छन्। विराज भट्ट भोलि आउँदैछन् र चितवनका दर्शकसँग उनले फिल्म हेर्नेछन्। आशा गर्छु चितवनमा जुन खालको व्यापार भइरहेको छ त्यो व्यापारमा विराज भट्ट पुगेपछि अझै बढ्नेछ र दर्शकले पनि खुसी मनाउनेछन्। हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि। हिट नेपालको पेजलाई फलो गर्न नबिर्सनुहोला।